आफ्नो फिल्म चलाउनको लागि आफूमाथि बारम्बार यसरी प्रहार नगर्न भन्दै गायिका समीक्षा अधिकारीले पूजा शर्मालाई चेतावनी दिएकी छिन्। अभिनेत्री पूजा शर्मा र पल शाहले मज्जाको टिभीमा अन्तर्वार्ता दिएका थिए। उक्त अन्तर्वार्तामा पूजा शर्माले पल शाह र समीक्षा अधिकारीको पुरानो केसलाई कोट्याउँदै कानूनले प्रमाणित गरिसकेको र सत्य साबित गरिसकेको भन्दै पलको पक्षमा बोलेपछि समीक्षा अधिकारी पूजाप्रति आक्रोशित बनेकी हुन्। आफ्नो फेसबुकमा उक्त अन्तर्वार्ताको क्लिप राख्दै समीक्षाले सोधेकी छिन्, के यसरी पनि फिल्म चलाउनु सही हो? आफ्नो उमेरभन्दा 14 वर्ष कान्छी उमेरकी बहिनीमाथि यसरी बारम्बार प्रहार गरिराख्नु राम्रो हो भन्दै प्रश्न गरेकी छिन् भने यसरी बारम्बार त्यही पुरानो कुरा कोट्याएर आफूलाई पीडा नदिन पनि उनले आग्रह गरेकी छिन्। फेसबुकमा समीक्षाले लेखेको स्ट्याटस यस्तो छ। अदालत नै पोडकास्टहरू हुन् भने, न्यायाधीश नै यी र यस्ता कलाकारहरू हुन् भने उति बेला यतैबाट फैसला गरिदिएको भए पनि हुन्थ्यो नि। सत्य के हो कि उसलाई थाहा छ कि मलाई थाहा छ कि त भगवानलाई थाहा छ। के सही के गलत छुट्याउन नसक्ने उमेरमा पनि मैले त मायाको तराजुमा आफूलाई जोख्न तयार भएँ र माफी दिएर साबित गरिदिएँ। त्यसयता सबै नर्मल नै चलिरहेका बेला आफ्नै छोरी भएर उमेरले झन्डै 14 वर्ष कान्छी एउटी बहिनीलाई यसरी बारम्बार प्रहार गर्नु राम्रो हो र? यसरी पनि सिनेमा चलाउन खोज्नु सही हो र? सानालाई माया र ठुलालाई सम्मान गर्ने संस्कार सिकेर आएकी हुँ। हिजो तिमी मेरी बहिनी भनेर आउनुभयो, मैले दिदी भने माने, अहिले पनि मानेकी छु, मान्छु, तर यसरी पीडा नदिनुस् न प्लिज।